हेलो नमस्ते।
हेलो, नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ भात, सिमी र आलुको तरकारी, यहाँ बोडीको दाल, अनि हामीसँग छ सेकुवा र सलाद साग, अनि टमाटर र धनियाँको चटनी, अनि ढिँडो छ, अनि सिन्दुरी गाईको मही, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरु, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हिजोदेखि खेतमा ड्याङ बनाउन थालेका छौँ। ड्याङ बनाएर पानी पटाउने, कुलो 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 बनाएको छ। अनि कुलो कुलोमा पानी पटाएपछि अनि मात्रै मकै रोप्ने, त्यसको तयारी गर्दैछौँ। आज हिजो बेलुका म एक्लै गएर र आज दुईजना गएर एउटा गरा चाहिँ सिध्यायौँ। तपाईहरुलाई भिडियोमा पनि राख्नेछौँ। अब खानासाना खाएपछि चाहिँ एकछिन बिसाएर म चाहिँ उधै जान्छु। यी चाहिँ यहीँ घरमा बाख्रा गाई गर्नुपर्छ, घाँस पानी गर्नुपर्छ। दिउँसो बाख्रा बस्तुहरूले पनि बिजाइ गर्छ। त्यसैले म गएर धेरै नभए पनि एक छेउ त्यो गराको एक छेउ जति बनायो भने
बाख्रा पनि खोलिदिएछ नि, नौ बाख्रा
ल हामी खाना खान सुरु गर्छौँ। खाना खाने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै ल जय होस्। बाख्रा फुकेछ साथीहरू, म चाहिँ बाख्रा बाँध्दै गर्छु, यी खाँदै गर्छिन्।
के गरेर टमाटरको चटनी र बोडीको दाल ढिँडो खायौँ है। दामी भएछ ढिँडो। सेकुवा र साग खानु पर्ला।
ल है साथीहरू, वस्तुभाउ नपाल्नु भने पनि नहुने, पाल्दा पनि हैरान पड्कीहरूले। पहाडको कोदोको ढिँडो हजुर बेग्लै छ, रूप रङ्गै बेग्लै छ।
सागमा चटनी लाग्दो खानु मिठो छ। यस्तो यस्तो अलिअलि मही खाएको निस्किँदैछ, निस्किनु त पुग्यो अनि रुस्ट देखाउनु मात्रै राख्यो भनेर भन्नु होला, खानु खाइसक्नु।
निस्किँदैछ।
चटनी खानु चटनी
पिरो।
पनि खानु। त्यो दादा भयो खानु।
ल साथीहरू, खानेकुरा खाइसक्यो। ल अब यस्तै छ मकै छराइको चाहिँ एकदम असारको 15 छ मकै छर्नलाई, भ्याइ नभ्याइ छ, चापाचाप छ साथीहरू। ल बिदा माग्यौँ, तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट आज्ञा मार्ने
भुट मार्ने
बिट मार्ने आज्ञा चाहन्छौँ। हाड बिनाको जिउरो रड्किन्छ हजुर कहिलेकाहीँ, माफ गर्नुहोला घरिघरि भन्दै नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
घरि। नमस्ते, बाई बाई।
ल साथीहरू, एउटा गरा चाहिँ हामीले अब अन्तिम चरणमा पुर्याउन लागेका छौँ। यो हिउँदे मकै लगाउनलाई जोरदार प्रयासमा छौँ। त्यसैले हामीलाई माया गर्नुहुन्छ राज्यले, सरकारले किसानलाई। एकजना विद्वान मित्रले किसानलाई खुब हौस्याउँदै हुनुहुन्थ्यो। वास्तवमा हो पनि, राष्ट्रपतिलाई लाग्छ सबैभन्दा म ठुलो, ठिकै हो। प्रधानमन्त्रीलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। प्रधान न्यायाधीशलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। हुँदा हुँदा वडाध्यक्षलाई, वडा सदस्यलाई पनि लाग्छ म ठुलो सबैभन्दा, ठिकै को, आफ्नो ठाउँमा सबै ठुलै हो। तर सबैले खाने भनेको चाहिँ किसानले उब्जाएको अन्नबाली, धान, मकै, कोदो, गहुँ, तोरी, दाल, सारा चिज आदि इत्यादि। त्यसैले म किसान भएको नाताले म पनि भन्छु मै ठुलो। अनि मैले हरेक भिडियोहरूमा, फेसबुकमा, युट्युबमा मेरो माग चाहिँ के हो भनेदेखि किसानलाई अनुदान होइन, सहुलियत ऋणको खाँचो छ, आवश्यकता छ। म यसो भन्छु, मलाई त्यस्तो लाग्छ। सहुलियतपूर्ण ऋणै भयो भने धेरै राम्रो। सहुलियतपूर्ण ऋण हुन सकेन भने फेरि लागत मूल्य वृद्धि हुन्छ। अनि तपाईँको चाहिँ नि तपाईँ हाम्रो सामानले बजार पाउन सक्दैन।
किनभने इन्डियाले भरपुर अनुदान दिएर उत्पादन गरेको चिजबिजहरू हाम्रो बजारमा छ्यापछ्याप्ती आउँछ। अनि हामी अब त्यो उत्पादन गर्नुतिर भन्दा बरु त्यही सामान किनेर खानु नै जित्छ, सस्तो छ, हैरान पनि गर्नु परेन भन्ने हामीलाई लाग्छ। त्यसैले यी कुराहरूमा अलि होस पुर्याउनु पर्ने मलाई लाग्छ, म जरुरी ठान्छु। त्यसैले साथीहरू,
छिटै सकिन्छ।
अनुदान भन्दा सहज ऋण, सहज ऋण भन्दा सहुलियतपूर्ण ऋण। अनुदान पनि असलै हुन्छ, तर अनुदान लिने बेलामा चाहिँ किसानले धेरै ठाउँमा त्यति सजिलै अनुदान पाएको देखिँदैन, किनकि कागजी प्रक्रियामा कार्यालयहरूको पनि भूमिका रहन्छ। कार्यालयहरूको भूमिकामा अलिअलि हामीलाई शङ्का लाग्छ अनि हाम्रै नेतृत्व आफैप्रति पनि विश्वास लाग्दैन। अहिलेसम्म अलि बढी त्यस्तो देखिएको हुनाले मैले त्यसो भन्न खोजेको। सबै त त्यस्तो छैन, तर पनि काहीँ काहीँ त्यस्तो छ। त्यसैले हामी किसानहरूलाई राज्यले अलि हेर्नुपर्छ, चाहे त्यो सिँचाइमा होस्, चाहे मल बिउ खादमा होस्। अत्याधिक बढी चाहिँ तपाईँको चाहिँ नि सिँचाइ अनि पशुपालनमा अलि बढी लगानी गरिदिनुपर्छ। स्पोर्टमा पशुपालन त अब व्यक्तिले पाल्ने हो, सिँचाइ चाहिँ अत्याधिक सिँचाइको व्यवस्था, चाहे त्यो भूमिगत होस्, चाहे चाहिँ त्यो सतहको होस्, बगेको पानी होस्, यी कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ साथीहरू। अहिलेलाई यति। अब आजको हाम्रो मेलो पनि सक्न सक्न लागेका छौँ। अब हामी यति सकेर घर जान्छौँ। हेलो, गुड मर्निङ साथीहरू। ल हामी चाहिँ यहाँ हलो जोत्न आइसकेका छौँ। विकासे मकै लगाउनु पर्ने। ए हिजो यति जोतेको, आज आएर भर्खर एक सियो मैले, एक सियो शिवकुमारी राईले। ल ए पर्दैन जानु भनेको, म पनि सघाउँछु कि सघाउँछु भनेर मरिहत्ते गरेर ल्याएको। एक सियो त पुर्यायो, एक सियो पुर्याइसकिन्, अब फर्काएर ल्याउँछिन् अनि मेरो पालो फेरि। साथीहरू, हामीले विगत केही वर्षदेखि कृषि पेसामा, कृषि कर्ममा अलि लागेका छौँ। पहिले भातको समस्या हल गऱ्यौँ, त्यस पछाडि तेलको तोरी बाली लगाउन सुरु गऱ्यौँ। अनि तोरी र तेल र भातको गर्जो टारेपछि अब हामी तेस्रो बालीमा मकै लाउनमा अलि बढी लागेका छौँ साथीहरू। मकै हाम्रो यो बिरौटो खेतमा अलि मल नभएको, पानी चाहिँ जेनतेन चल्छ, मल र माटो अलि नभएको, यो चाहिँ अलिक बढी ग्यागर छ, ढुङ्गो छ, मसिनो मसिनो ढुङ्गाहरू छ। यो फ्याँक्दै फ्याँक्दै हामी बनाउँदैछौँ। ओ यहाँ माथिल्लोपट्टि पनि छ एक गरा ठुलो, झन्डै 4-5 कट्ठाको होला। यो पनि 2.5-3 कट्ठा 4 कट्ठा यो पनि होला। यहाँ यस्तो छ साथीहरू, हामी यहाँ काम गर्दैछौँ। म चाहिँ हिजो सोमबार, आज मङ्गलबार खरोबार हुन्छ भनेर हिजैदेखि सुरु गर्न है। बारीको ढुङ्गा फ्याँक्दा फ्याँक्दा पाखुरा पाता दुखेर। ल एउटा फोहोरको कन्टेनर आयो, लखर्याक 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 गर्दै। ल यो चाहिँ हाम्रो ज्यामिरेबाट आउने बेलीतिर जाने बाटो, बेली केचुवाईतिर जाने बाटोमा पर्छ साथीहरू। यस्तो छ। ल क्या हो क्या हो। ल हामी मकै लगाउने तर्खरमा छौँ। ल अब आज बिहानभरि जति तान्न सकिन्छ तान्ने, अनि म चाहिँ अब पानी पटाउनु पर्छ यो नाली नालीमा, अनि पानी पटाएको एक दुई दिनमा रोप्ने मकै, अनि सर्लक्क एउटै नबिराइकन उम्रिन्छ मकै। मोबाइल पनि अफ गरिदेऊ र।
डर खोलाको बगर त हौ ढुङ्गा।